हेलो साथीहरु, नमस्ते सबैजनालाई। आज मैले तपाईलाई चाहिँ ग्रामर कुराहरू पढाउने छु र तपाईले अन्तिमसम्म हेर्नुभयो भने ग्रामर कुराहरू बुझ्नुहुनेछ। यसरी नै सजिलो हुन्छ भनेर चाहिँ मैले तपाईलाई चाहिँ त्यो घोकेर भन्दा तपाईले यहाँबाट यो क्वेसनहरूको सल्भद्वारा चाहिँ पढ्नुभयो भने एकदम राम्रो हुन्छ क्या। क्वेसन पनि यस्तै आउँछ र यसरी नै गर्दाखेरि पनि सजिलो हुन्छ तपाईलाई बुझ्नलाई। यो यस्तो यस्तो वाक्य थियो, यस्तो यस्तो वाक्यमा बुझ्नलाई सजिलो हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँले यसरी बुझ्दाखेरि एकदम राम्रो हुन्छ। ग्रामरहरू अन्तिमसम्म हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ मजाले है त। धेरै ग्रामर छ, मैले चाहिँ तपाईँले चाहिँ अन्तिमसम्म मजाले यसको फिडब्याक अनि तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ है त। ल ठिक छ। एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र सेयर पनि गर्नु होला है त। ल ठिक छ, अब कुराहरू हेरौँ, अतिरिक्त कुराहरू पनि हेर्नुपर्ने हुन्छ, यसलाई चाहिँ ग्रामर बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँलाई डिटेलमा भनिदिनेछु र तपाईँले मजाले पढ्न सक्नुहुन्छ है त। ल जसमा हाम्रो एक नम्बरमा पाउनुहोस् है त। ल अब हेरौँ, फिनखानी आल्मा जुन मुनबबुल छन्ते खासे भनेर भन्छ है। खाली ठाउँमा मिल्ने व्याकरणलाई छान्नुहोस् भनेर भन्छ। हामीले चाहिँ व्याकरण छान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है त। ल अब हेरौँ, एक नम्बरको तपाईँले एकछिन गेस गर्नुहोस् अनि त म यसको कुराहरू भनिदिनेछु एकैछिन है त, 5-10 सेकेन्ड। ल अब हेरौँ, हामीले एक नम्बरमा ग्रामर के छ भन्ने कुरा पनि बुझिहालौँ। अप्सन हेरौँ पहिले। खुरछिमान भन्छ। खुरछिमान भनेको यो जिमान छ नि, यसको सर्ट फर्म भनेको जिमान। तपाईँले जिमान कहीँ केही बुझ्नु भएको छ भने सजिलो भयो। जिमान भनेको यता पनि है, दुई वाक्य जोड्ने बेलामा प्रयोग गरिन्छ, जोड्दाखेरि प्रयोग गरिन्छ। अनि खुरन्दे, अनि तपाईँले नदे उन्दे, नदे उन्दे बुझ्नु भएको छ, यो पनि मजाले बुझ्न सक्नुहुन्छ। अनि खुरेसा है, खुरेसा भनेको हामीले आस अस यसको सर्ट फर्म, आस अस यसको सर्ट फर्म बुझ्नुभयो। आस अस पनि यसको सर्ट फर्म हो, बुझ्नु भएको छ भने यो पनि बुझ्न सकिन्छ। खुरामुरो भनेको तसर्थ है त, खुरामुरो भनेको तसर्थ भन्ने कुरा भयो। अनि यसमा के छ भन्नुहुन्छ भने हाम्रो हेरौँ सुरुमा के छ भन्नुहुन्छ भने फिका मानी वास, पानी धेरै परेर अथवा पानी धेरै आएर खिरी माखेसयो बाटो जाम भयो भनेर भन्छ। पास्ट टेन्समा आयो, बाटो जाम भयो। चम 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 नुजसयो अनि त ढिलो भयो भनेर भन्छ है त। अब अप्सन हेरौँ, पानी धेरै परेर बाटो जाम भएको थियो अथवा भयो, त्यसो भए तापनि ढिलो भयो भनेर भन्छ। मिल्छ त? मिल्दैन, बाँकी मिल्ने कुरो भएन। एक नम्बरको पानी धेरै परेर बाटो जाम भयो अनि तर बाटो के त हाम्रो तर के त ढिलो भयो भनेर भन्छ। मिल्छ त? मिल्दैन। तर ढिलो भयो भन्ने मिल्छ त? मिल्दैन। अब पानी धेरै परेर बाटो जाम भएको थियो अथवा भयो, त्यसैले के त त्यसैले ढिलो भयो भन्ने कुरा मिल्ने कुरा भयो। अब हामीले यसको अवस्था हेर्छौँ, यसको प्रयोग हुने अवस्था। अनि खुरोमुरो तसर्थ, जसमा पानी धेरै परेर बाटो जाम भयो तसर्थ ढिलो भयो भन्ने हुन्छ त? हुँदैन, यो पनि हुने कुरा भएन। अब चाहिँ हामीले अतिरिक्त कुराहरू हेर्छौँ। अब हामीले मेन कुरा टार्गेट बनाएर चाहिँ खुरेसको प्रयोग हेर्नु पर्यो। अब यो कसरी भयो त भन्ने कुरा पनि बुझौँ। जसमा तपाईँले अगाडिको वाक्यमा कारण आउँछ, पानी पर्ने एउटा कारण, पानी परेर बाटो जाम हुने एउटा कारण भयो, अनि के त नतिजा आयो ढिलो हुनु, एउटा कुरा यो तरिकाले पनि बुझ्न सकियो। तर कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भन्ने पनि एकदम सही तरिकाले बुझ्न सकिन्छ। तपाईँले पछाडिको वाक्यलाई किन भनेर प्रश्न गर्नुहोस् त, किन भनेर प्रश्न गर्नुहोस् त पछाडिको वाक्यलाई भनेको किन ढिलो भयो, किन ढिलो भयो भन्दाखेरि के त पानी धेरै परेर बाटो जाम भएर ढिलो भयो भन्ने वाक्यहरू मिल्ने आउँछ कि आउँदैन? मिल्ने जस्तो आउँछ अथवा सम्बन्धित छ कि छैन भने चाहिँ हामीले चाहिँ सम्बन्धित छ भने चाहिँ हामीले खुरेस प्रयोग गर्न सकिन्छ। किन के त किन ढिला भयो, बाटो धेरै पानी पर्यो अनि बाटो जाम भयो, बाटो के त जाम भएर ढिलो भयो भन्ने कुरा चाहिँ सम्बन्धित हुन्छ भने खुरेसको प्रयोग गर्न सकिन्छ। बुझ्यो? ल कुराहरू यसरी बुझ्नुपर्ने हुन्छ। वाक्यहरू पछाडि वाक्यलाई किन भन्दा यो त मिल्ने कुरा आउने भयो, अनि कारण आउँछ नतिजा आउँछ। अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा। के त यो हाम्रो कारण भयो पानी पर्ने अनि नतिजा आयो ढिलो हुनु भन्ने कुरा चाहिँ खुरेस प्रयोग गर्न सकिन्छ। अनि यसको अवस्था पनि छ खुरजीमान। खुरजीमान भनेको कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि नेगेटिभ र पोजिटिभ वाक्यहरू अथवा नकारात्मक र सकारात्मक वाक्यहरू जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ है। नकारात्मक र सकारात्मक वाक्य अथवा सकारात्मक र नकारात्मक वाक्यहरू जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ खुरसीमान है। अनि जीमान चाहिँ हामीले दुई वाक्य विपरीत भएको अवस्थामा पनि वाक्यहरू जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ यसको। अनि खुरन्दे तैपनि अथवा हामीले के त खुरन्दे तैपनि अनि तर भन्न सकिन्छ। यो भनेको तर भनेर पनि भन्न सकिन्छ, तर कस्तो अवस्थामा प्रयोग गर्ने त भन्ने कुरा पनि बुझ्न जरुरी छ। अब अगाडिको वाक्यमा कारण अथवा अगाडिको वाक्यमा कारण आउँछ अनि पछाडिको वाक्यमा त्यो पछाडिको वाक्यको कारण अलि फरक हुन्छ अथवा असम्बन्धित हुन्छ, अथवा अगाडिको वाक्यमा कारण आएर पछाडिको वाक्य एकदम असम्बन्धित अथवा फरक हुन्छ भने चाहिँ प्रयोग गर्न सकिन्छ। अथवा अगाडिको वाक्यको भन्दा सटिकमा बुझ्नुहोस् त, अगाडिको वाक्यले भन्दा पछाडिको वाक्यमा दिशा परिवर्तन गर्छ, अलि फरक हुन्छ। अगाडि वाक्य अलि फरक, के अलि सकारात्मक कुरा आयो अनि पछाडिको वाक्यमा चाहिँ नकारात्मक अलि फरक कुरा आउँछ, दिशा परिवर्तन गर्छ भने चाहिँ हामीले खुरन्दी प्रयोग गर्न सकिन्छ। अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले दिशा परिवर्तन गर्छ भने खुरन्दी प्रयोग गर्न सकिन्छ। अगाडिको वाक्यले पछाडिको वाक्यको भन्दा दिशा परिवर्तन गर्छ भने चाहिँ प्रयोग गर्न सकिन्छ खुरन्दी। अनि खुरेसोको भइहाल्यो। अनि खुरामुरो तसर्थ अगाडिको वाक्यमा सामान्य कारण आउँछ, पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने खुरामुरो प्रयोग गर्न सकिन्छ। ठिक छ, अगाडिको वाक्यमा के आयो? सामान्य कारण आउनु पर्यो, पछाडिको वाक्यमा सेउ सेयो, सिप्स्यो सिप्स्यो, लकायो उल्कायो, लले उल्लेयो, आया अया, हाना थोइदा, अनि के त लकायो उल्कायो, आरा अरा यरा हेरा, यस्ता यस्ता सबै कुरा भनेको शब्दको इन्डिङमा आउँछ हाम्रो खुरामुरोको कुरामा। ठिक छ, कुरा बुझ्नुहुन्छ? पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेँ। अब हामी जाउँ 2 नम्बरमा। के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ यसको गेस गर्नुहोस् त। ल, कुरा बुझ्नुपर्ने हुन्छ है। 2 नम्बरमा हेर्नुहोस् त, खाम्गिया खल्य, खाम्गिया खल्य डट डट फेङ्गोनी खासयो भनेर भन्छ। सर्दी लागेर अथवा रुगाखोकी लागेर भन्नु पर्यो है त। हामीले एन्सर नम्बर 2 किन हुन्छ भन्नुहुन्छ भने, एन्सर नम्बर 2 किन हुन्छ भन्नुहुन्छ भने मैले अघिल्लो भिडियोमा पनि भनिरहेको थिएँ यो कुराहरू है त, जसमा हस्पिटल किन गए भनेर प्रश्न गर्दा पनि मैले अगाडि पनि भने यसको सर्ट फर्म, यसको प्रयोग हुने अवस्था एउटै एउटै हुन्छ है त, एउटै हुन्छ खुरेस र हाम्रो आशा अस। भन्नुको मतलब यहाँ पनि सेम खुरेस है त, सरी हाम्रो आशा अस है त, आशा अस। अनि यसमा चाहिँ पछाडिको वाक्यमा किन भनेर प्रश्न गर्दा पनि मिल्ने कुरा आउने भयो एउटा कुरा। अनि अर्को कुरा के छ भन्दाखेरि एउटा रोगको लक्षण देखा पर्दा पनि हामीले चाहिँ आशा अस प्रयोग गर्न सकिन्छ। के हो त? एउटा रोगको लक्षण देखा पर्दा पनि हामीले आशा अस प्रयोग गर्न सकिन्छ। भन्नुको मतलब रुगा खोकी लाग्नु, रुगा लाग्यो भनेको त हाम्रो एउटा रोगको लक्षण देखा पर्यो, त्यस्तो अवस्थामा चाहिँ हामीले आशा अस प्रयोग गर्न सकिन्छ। र धेरै रोगका लक्षण देखा पर्यो भने चाहिँ हामीले गोको प्रयोग गर्न सकिन्छ, तर एउटा रोगको लक्षण मात्रै देखा पर्यो भने चाहिँ हामीले आशा अस प्रयोग गर्न सकिन्छ। अनि त्यो कुरा पनि थाहा भएन भन्दाखेरि तपाईँले किन भनेर प्रश्न गर्नुहोस् त पछाडिको वाक्यबाट, किन हस्पिटलमा गएँ रुगाखोकी लागेर भन्ने कुरा सम्बन्धित हुन्छ भने पनि प्रयोग गर्न सकिन्छ क्या हामीले आशा अस। ठिक छ। ल, अनि निक्का उनिका है त, रुगाखोकी लागेको कारणले चाहिँ हस्पिटल गएँ भन्न सकिँदैन। यसमा चाहिँ हाम्रो यो प्राकृतिक कुरा आउनु पर्यो, अपरिहार्य कुरा आउनु पर्यो, अनि चाहिँ हामीले निक्का उनिका प्रयोग गर्न सकिन्छ। अनि सल्लाह सुझाव दिनु पर्यो शब्दको इन्डिङमा अथवा वाक्यको इन्डिङमा है त। यसको चाहिँ अगाडिको वाक्यमा अपरिहार्य प्राकृतिक कुरा आउँछ, अनि शब्दको अन्त्यमा चाहिँ सल्लाह सुझाव दिन्छ, सेउ सेयो, सिप्स्यो सिप्स्यो, यस्ता यस्ता कुराहरू आउँछ निक्का उनिकामा भने। गीती मुनिमा चाहिँ के छ भन्नुहुन्छ भने अगाडिको वाक्यमा अथवा कारण अनि नतिजा आउँछ, अनि पछाडिको वाक्यमा चाहिँ सल्लाह सुझाव दिन मिल्दैन, सामान्य कारण आउँछ। अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा, अनि यसमा सल्लाह सुझाव दिन मिल्दैन है त। यसमा गीते मुनिमा नाउनमा ते मुनि भइहाल्यो र बिएसटीमा गीते मुनि। अनि थक बुने भनेर भन्छ, यो चाहिँ नाउनमा थक बुने, बिएसटीमा चाहिँ नाउन थक बुने भनेर भन्छ। यो भनेको चाहिँ अरू कसैको कृपाले गर्दा आफूलाई फाइदा हुन्छ भने चाहिँ हामीले थक बुने प्रयोग गर्न सक्छौँ, अथवा सकारात्मक कुरा आउँछ भने यसको प्रयोग गर्न सकिन्छ है त, थक बुनेको अवस्था।
अरू कसैको साथीको सहयोगको कारणले गर्दा म चाहिँ इक्जाममा पास भएँ। यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले ठाकबुने लगाउन सक्छौँ। अरू कसैको कृपाले गर्दा जहिले पनि सकारात्मक नतिजा आउँछ भनी प्रयोग गर्न सकिन्छ है। हामीले बुझ्नुपर्ने कुरा आशा अस है त, बुझ्नु पर्यो। एउटा रोगको लक्षण देखा पर्दा प्रयोग गरिन्छ, अनि पछाडि वाक्यलाई किन भन्दा मिल्ने कुरा आउँछ भने अथवा सम्बन्धित हुन्छ भने प्रयोग गर्न सकिन्छ। ठिक छ, अगाडि बढौँ। अब 3 नम्बरमा हेर्नुहोस् त, गेस गर्नुहोस् यसलाई एकचोटि। ल के छ भन्नुहुन्छ भने 3 नम्बरमा हेरौँ है त। छिनगुरुल मान्ना डट खफिरुल मासेसयो अथवा के त खफिरुल मासेसयो। साथीलाई डट कफिलु के त कफी चाहिँ पी भनेर भन्छ। साथीलाई गो लगाउँदाखेरि साथीलाई भेटेर कफी पी भन्ने कुरा भयो। अनि आशा असमा चाहिँ साथीलाई भेटेर कफी पी भन्ने कुरा भयो। साथीलाई भेटेर कफी पी। अनि के त अर्को छ हाम्रो साथीलाई भेट्न कफी पी भन्ने कुरा पनि हुने भएन है त। के त हाम्रो यसमा चाहिँ र उर भन्ने कुरा भएन, किनभने चलायमान क्रिया पनि आएन पछाडि, अनि चाहिँ हामीले र उर लगाउन मिल्दैन। अनि रेको उरेको हात साथीलाई भेट्ने विचारले कफी पिएँ भन्ने कुरा पनि बिल्कुल हुने भएन है त। यसको अवस्था हेरौँ, चलायमान क्रिया आउँछ शब्दको इन्डिङमा र उर, अनि रेको हाता उरेको हातामा फ्युचर टेन्समा प्रयोग गर्न सकिँदैन। कुनै पनि आफ्नो योजना अथवा त आफ्नो चाहना व्यक्त गर्ने बेलामा प्रयोग गर्न सकिन्छ रेको हाता उरेको हाता। र आशा असको बारेमा अब यो दुईवटाको बारेमा हेरौँ। जसमा मैले अगाडि भने जसमा के त पछाडिको वाक्यलाई किन भनेर प्रश्न गर्दा मिल्ने उत्तर आउँछ भने हामीले चाहिँ आशा अस प्रयोग गर्ने, र पछाडिको वाक्यलाई किन भनेर प्रश्न गर्दा मिल्ने उत्तर आउँदैन अथवा असम्बन्धित हुन्छ भने हामीले चाहिँ गोको प्रयोग गर्नुपर्छ भन्ने पनि भनिसकेँ मैले। अब हेरौँ है त, पछाडिको वाक्यलाई किन भनेर प्रश्न गरौँ त एकचोटि, यो दुईवटाको सिचुएसनमा हेरौँ है त। किन कफी पिएँ, किन कफी पिएँ त साथीलाई भेटेर भनेर भन्छ। साथी किन कफी पिएँ भन्दाखेरि साथीलाई भेटेर भन्ने वाक्य मिल्छ कि मिल्दैन? वाक्य सम्बन्धित भयो कि नै? हो, वाक्य सम्बन्धित हुँदैन भने चाहिँ हामीले प्रयोग गर्नु पर्यो गोको प्रयोग गर्न सकिन्छ। तर वाक्य सम्बन्धित भएको बेलामा चाहिँ आशा अस प्रयोग गर्न सकिन्छ, तर चाहिँ वाक्य यहाँ असम्बन्धित छ भने चाहिँ हामीले गोको प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो? छिनगुरुल मान्नागो खपिरुल मासेसयो, के त साथीलाई भेटेर कफी पिएँ भन्ने कुरा भयो। अनि यो कुरा पनि थाहा भएन, यो यति अथवा सम्बन्धित असम्बन्धित भएको बेलामा प्रयोग गरिन्छ भन्ने कुरा पनि थाहा भएन भने एउटा काम सकेर केही समयपछि अर्को काम हुन्छ भने चाहिँ हाम्रो गोको प्रयोग गरिन्छ भन्न पनि सकिन्छ है त। साथीलाई भेटे एउटा कुरा भयो, अनि केही समयपछि त कफी पियो, उसले कफी पिन्छ भने चाहिँ हामीले यस्तो अवस्थामा पनि गोको प्रयोग गर्न सकिन्छ है त। ल ठिक छ, बुझ्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेँ। र ठिक छ, यति नै छ। अनि चाहिँ हाम्रो अर्को छ, हेरौँ है त। 4 नम्बरमा गेस गर्नुहोस् त क्वेसन के छ हेरेर। ल क्वेसनहरू हेरौँ है त। जसमा हानगुगरुल फेउ डररट हानगुगे वासयो भनेर भन्छ। कोरियन भाषा सिक्नु भनेर है त, यो फेउदाबाट सिक्नु आएको है त, दा काट्यो अनि फेउ भन्ने कुरा भयो, अनि कोरियामा आएँ भनेर भन्छ। मैले अगाडि पनि भने तपाईँलाई चाहिँ चलायमान क्रिया अनिवार्य आउँछ हामीले र उ र भन्ने ग्रामरमा है त। र उ र भन्ने यसमा चाहिँ अप्सन सरी, यसमा चाहिँ अप्सन एउटै रहेछ, ठिक छ, तपाईँले चाहिँ मिलाउनु पर्यो। अनि उ र लगाउन मिलेन, यसमा चाहिँ उ र लगाउन मिलेन है त। अनि त हामीले र लगाउनु पर्यो, फेउ र भन्ने लगाउन सक्नु पर्यो है त। अनि के बुझ्नु पर्यो भन्दाखेरि हानगुगरुल फेउ र हानगुगे वासयो भनेर भन्छ। कोरियन भाषा सिक्न कोरियामा आए, चलायमान क्रिया आयो, हामीले चाहिँ के त लगाउन सकिन्छ र उ र ग्रामर, जुनसुकै टेन्समा लगाउन सकिन्छ र उ र ग्रामर। तर यो रेको हादा उरेको हादा चाहिँ फ्युचर टेन्ससँग लगाउन सकिँदैन, तर आफ्नो योजना इच्छा चाहनालाई व्यक्त गर्ने बेलामा प्रयोग गर्न सकिन्छ रेको हादा उरेको हादा ने विचार हुनु। मलाई चाहिँ के त म चाहिँ कोरियन भाषा सिक्ने विचारले कोरियामा आएँ भन्न चाहिँ के त मिल्ने कुरा भएन। हामीले चाहिँ के त यो र उ र अप्सनमा छैन भने, यो र उ र अप्सनमा नआएको भए चाहिँ हामीले यो र उ र हामीले के त रेगो हादा उरेको हादा लगाउन सकिन्छ, तर यो अप्सनमा छ भने चाहिँ हाम्रो मिल्ने एन्सर एकको हुनुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ हामीले हानगुगरुल फेउ र हानगुगे वासुमिदा कोरियामा अथवा आइ अथवा वासयो आइ भन्ने कुरा भयो। निका उनिका पनि हुने कुरा भएन, प्राकृतिक कुरा आउनु पर्यो। अनि त हाम्रो कोरियन भाषालाई त सिक्ने भएको कारणले गर्दा कोरियामा आएँ भन्ने कुरा पनि मिल्ने कुरा भएन। सल्लाह सुझाव दिन्छ शब्दको इन्डिङमा निका उनिकाले अगाडिको वाक्यमा प्राकृतिक कुरा आउँछ, शब्दको इन्डिङमा सल्लाह सुझाव दिन्छ, निका उनिका प्रयोग गर्न सकिन्छ। अब हेरौँ दस, यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ गेस गर्नुहोस् त एकचोटि, हेरौँ है त। योरिरुल हादागा के भन्नु पर्यो? योरिरुल हादागा खारे फेवसयो है त, फेसयो भनेर भन्छ। के भन्छ? खाना गर्दाखेरि अथवा गर्ने बेलामा अथवा गर्दाखेरि चक्कुले त हात काटियो भन्न खोजेको है त, चक्कुले त काटियो भन्न खोजेको हो। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ यो दागाको कुरामा चाहिँ कुनै पनि एउटा काम गर्दा गर्दै अथवा आफूले सोचेको हुँदैन अथवा आफूले विचार नगर्दा नगर्दै पनि कुनै पनि काम आइपर्दा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ दागा। यसले चाहिँ खाना गर्दाखेरि मैले हात काट्छु भनेर काटे हो त होइन, आफूले नसोचेको कुराहरू चाहिँ हुने बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। एक्कासी हुने कुरा, एउटा काम गर्दा अरू काम उत्पन्न हुने बेलामा चाहिँ दागा प्रयोग गर्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो योरिरुल हादागा है त खारे फेवत सयो भनेर भन्छ, फेत सयो भनेर भन्छ। के भन्छ? यो खाना गर्दाखेरि चाहिँ के त चक्कुले हात काट्यो भन्न खोज्या हो यसले है त। ल अब कुरा हेरौँ अप्सनमा।